छ। अर्थमन्त्री वर्षमान पुनद्वारा 2081 जेठ 15 मा संघीय संसदमा प्रस्तुत आर्थिक वर्ष 2081-82 को बजेट राशि कति रहेको छ? यसको उत्तर हो रु 18 खर्ब 60 अर्ब 30 करोड। कुल बजेट 18 खर्ब 60 अर्ब 30 करोड रहेको छ। त्यस्तै चालु खर्च 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31% रहेको छ। त्यस्तै पुँजीगत खर्च 3 खर्ब 52 अर्ब 35 करोड अर्थात् 18.94% रहेको छ। त्यसैगरी वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्ब 28 करोड अर्थात् 19.74% रहेको छ। आम्दानीका स्रोतहरू राजस्वतर्फ 12 खर्ब 60 अर्ब 30 करोड, वैदेशिक अनुदान 52 अर्ब 33 करोड, वैदेशिक ऋण 2 खर्ब 17 अर्ब 67 करोड, आन्तरिक ऋण 3 खर्ब 30 अर्ब रहेको छ। त्यस्तै आर्थिक वृद्धि दर 6% हुने अनुमान गरिएको छ। त्यस्तै मूल्य वृद्धि 5.5% कायम भएको छ। 2081 देखि 2091 सम्मको अवधिलाई कृषि लगानी दशकका रूपमा घोषणा गरिएको छ। साथीहरू, त्यस्तै भरतपुर, बुटवल, पोखरालाई समेटी गण्डकी आर्थिक त्रिभुज परियोजना बनाउने निर्णय गरिएको छ। साथै प्रदेशमा विशिष्टीकृत आर्थिक केन्द्र कोशीको उद्योग हब, मधेस कृषि हब, बागमती सूचना प्रविधि हब, गण्डकी पर्यटन हब, लुम्बिनी साना तथा मझौला उद्यम हब, कर्णाली जडीबुटी हब र सुदूरपश्चिमलाई धार्मिक हबका रूपमा घोषणा गरिएको छ। आर्थिक वर्ष 2081-82 मा 16 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्य रहेको छ। त्यसैगरी मन्त्रालयगत विनियोजित रकम अर्थ मन्त्रालयतर्फ 2 खर्ब 22 अर्ब 86 करोड 6 लाख, शिक्षा मन्त्रालयतर्फ 2 खर्ब 3 अर्ब 66 करोड 20 लाख, गृह मन्त्रालयतर्फ 1 खर्ब 99 अर्ब 24 करोड 34 लाख, त्यस्तै भौतिक पूर्वाधार मन्त्रालयतर्फ 1 खर्ब 50 अर्ब 53 करोड 21 लाख, सहरी विकास मन्त्रालय अन्तर्गत 92 अर्ब 63 करोड 54 लाख, ऊर्जा मन्त्रालयतर्फ 87 अर्ब 55 करोड 99 लाख, त्यसैगरी विभिन्न मन्त्रालयतर्फ देहाय बमोजिमको रकम विनियोजन गरिएको छ। त्यसैगरी दोस्रो प्रश्नतर्फ जाउँ। कुवेतका अमीर शेख मेसाल अल अहमद अल सबाहले नयाँ युवराजका रूपमा कसलाई घोषणा गरेका छन्? यसको उत्तर हो Sheikh Sabah Khalid Al Hamad Al Sabah. अमीरले सन् 2024 जुन 1 मा अल सबाहलाई नयाँ युवराज घोषणा गरेका छन्। सन् 2011 देखि 2019 सम्म विदेश मन्त्री र सन् 2022 सम्म प्रधानमन्त्री भइसकेका 71 वर्षीय शेख राजनीतिक एवं कूटनीतिक रूपमा अनुभवी व्यक्ति मानिन्छन्। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, सरकारले कुन कुन स्थान समेटी गण्डकी आर्थिक त्रिभुज परियोजना घोषणा गरेको छ? यसको उत्तर हो बुटवल, पोखरा र भरतपुर। चौथो प्रश्नतर्फ लागौं। सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? यसको उत्तर हो विक्रम सम्वत 2081 देखि 2091 सम्म। पाँचौं प्रश्न रहेको छ, सरकारले काठमाडौँ उपत्यकाको कुन कुन करिडोरमा स्काईवे तथा पडवे यातायात प्रणाली बनाउने घोषणा गरेको छ? यसको उत्तर हो धोबी खोला, बागमती र विष्णुमती करिडोर। त्यस्तै सुर्खेतको भेरीगंगा उपत्यकालाई पहाडी क्षेत्रको आधुनिक सहर बनाउने घोषणा गरिएको छ। डोटीको सिलगढीलाई सांस्कृतिक सहरका रूपमा विकास गरिनेछ। बाराको सिमरौनगढ, पर्साको ठोरी, मुस्ताङको लोमान्थाङ, उपल्लो डोल्पाको धो उपत्यका, हुम्लाको लिमी उपत्यका र कञ्चनपुरको चाँदनी दोधारामा नयाँ नमुना बस्ती निर्माण गरी आर्थिक तथा पर्यटकीय केन्द्रका रूपमा विकास गरिनेछ। प्रदेश राजधानीलाई मौलिक सहरका रूपमा विकास गरिनेछ। एक वडा एक पार्क कार्यक्रम घोषणा गरिएको छ। त्यसैगरी छैटौं प्रश्न रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयले तथ्याङ्क अनुसार कुल गार्हस्थ उत्पादनमा सबैभन्दा बढी हिस्सा कुन प्रदेशको हुने अनुमान गरेको छ? यसको उत्तर हो बागमती प्रदेश। बागमती प्रदेशको 36.4% हिस्सा हुने अनुमान गरेको छ। कार्यालयको तथ्याङ्क अनुसार प्रदेशगत रूपमा सबैभन्दा धेरै हिस्सा बागमती प्रदेश र सबैभन्दा कम हिस्सा कर्णाली प्रदेशको रहेको छ। आर्थिक वर्ष 2080-81 मा राष्ट्रिय वार्षिक कुल गार्हस्थ उत्पादन उपभोक्ताको मूल्यमा करिब 57 खर्ब 5 अर्ब रुपियाँ हुने अनुमान राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको छ। अर्थतन्त्रका आकार र प्रदेशगत योगदान सबैभन्दा धेरै बागमती प्रदेश, 20 खर्ब 74 अर्ब, त्यसपछि दोस्रोमा रहेको छ कोशी प्रदेश 9 खर्ब 3 अर्ब, तेस्रो लुम्बिनी प्रदेश 8 खर्ब 14 अर्ब, चौथो मधेस प्रदेश 7 खर्ब 48 अर्ब, पाँचौं गण्डकी प्रदेश 5 खर्ब 17 अर्ब, छैटौं सुदूरपश्चिम प्रदेश 4 खर्ब 4 अर्ब, सातौंमा रहेको छ कर्णाली प्रदेश 2 खर्ब 44 अर्ब। त्यस्तै गरी सातौं प्रश्न रहेको छ, 38 फिट अग्लो बुद्ध मूर्ति कहाँ निर्माण गरिएको छ? यसको उत्तर हो मिक्लाजुङ पाँचथरमा। मिक्लाजुङ 4 जरीबुटे डाँडामा सो मूर्ति बनाइएको छ। धातुबाट निर्माण गरिएको सो मूर्ति नेपालकै सबैभन्दा अग्लो र ठूलो भएको दावी गरिएको छ। त्यसै गरी आठौं प्रश्न रहेको छ, नेपालमा पहिलो पटक निर्यात दिवस कहिले मनाइयो? यसको उत्तर हो विक्रम सम्वत 2073 साल पौष 22 गते। नौं प्रश्नतर्फ लागौं, नेपालको वर्तमान संविधान अनुसार संघीय एकाइ भन्नाले के बुझिन्छ? यसको उत्तर हो संघ, प्रदेश र स्थानीय तह। दशौं प्रश्न रहेको छ, मिस नेपाल पिस 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? उत्तर हो विधि लम्साल। उहाँ काभ्रे प्लाञ्चोकी हुनुहुन्छ। उहाँले विक्रम सम्वत 2081 जेठमा मिस नेपाल पिस 2024 को उपाधि जित्नुभएको हो। नर्स विधि लम्सालले अन्तिम स्पर्धामा 23 नर्सिङ सुन्दरीलाई पछि पार्दै बेस्ट पर्सनालिटी सहित उपाधि चुमेकी छिन्। उनले मिस ग्लोबल 2024मा नेपालको प्रतिनिधित्व गर्नेछन्। प्रतियोगितामा नयाँ ठिमी भक्तपुरकी उनिसा पराजुली फर्स्ट र सामाखुसी निवासी पला रेग्मी सेकेन्ड रनर अफ भएकी छन्। त्यस्तै 11औं प्रश्न छ, नेपालले विश्व फुटबल महासंघ फिफाको सदस्यता कहिले प्राप्त गरेको हो? यसको उत्तर हो सन् 1973मा। 12औं प्रश्नतर्फ लागौं, सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनी चिनिन्छ? यसको उत्तर हो नेपाल पिक। 13औं प्रश्न रहेको छ, मेलम्ची खानेपानी आयोजनाको मुख्य संरचना कुन जिल्लामा सञ्चालित छ? यसको उत्तर हो सिन्धुपाल्चोक। चौधौं प्रश्नतर्फ लागौं, राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? यसको उत्तर हो हरेक वर्ष जेठ 16 गते। छैटौं राष्ट्रिय महिला अधिकार दिवसको नारा हाम्रो अभियान आत्मनिर्भर छोरीको सम्मान रहेको छ। विक्रम सम्वत 2063 साल जेठ 16 गतेका दिन तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले आमा र बुवा मध्ये कसैको पनि नामबाट नागरिकता पाउने एक तिहाई महिलालाई राज्यका सबै संरचनामा सहभागिताको ग्यारेन्टी गर्ने, विभेदकारी कानूनको खारेजी गर्ने, महिलाप्रति हुने हिंसाको अन्त्य गर्ने समेत 4 अधिकारको प्रत्याभूतिका लागि सार्वजनिक महत्त्वको प्रस्ताव पारित भएको दिनको स्मरण गर्दै जेठ 16 गतेलाई राष्ट्रिय महिला अधिकार दिवस मनाउने नेपाल सरकारको 2076 सालको निर्णय बमोजिम सोही वर्षदेखि यो दिवस मनाउन थालिएको छ। 15औं प्रश्न छ, सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन्? यसको उत्तर हो मोहन शमशेर। 16औं प्रश्नतर्फ लागौं, संयुक्त राष्ट्र संघीय लागु औषध सम्बन्धी आयोगले गाँजालाई हानिकारक लागु औषधिको सूचीबाट कहिले हटाएको हो? यसको उत्तर हो सन् 2020 डिसेम्बर 2 तारिकमा। साथीहरू, 17औं प्रश्न छ, अन्तर्राष्ट्रिय सगरमाथा दिवस कहिले मनाइन्छ? यसको उत्तर हो मे 29 तारिकमा। 71औं सगरमाथा दिवसको नारा विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालको पहिचान र गौरव रहेको छ। त्यस्तै 18औं प्रश्न छ, PFA केसँग सम्बन्धित छ? यसको उत्तर हो सार्वजनिक वित्तीय व्यवस्थापनको सुधार। 19औं प्रश्न रहेको छ, बिस्का जात्रा र महाकाली नाच कुन ठाउँमा नाचिने नाच हुन्? यसको उत्तर हो भक्तपुर। 20औं प्रश्न छ, क्षेत्रफलका हिसाबले दोस्रो ठूलो महादेश अफ्रिका हो भने तेस्रो ठूलो महादेश कुन हो? यसको उत्तर रहेको छ उत्तर अमेरिका। साथीहरू, 21औं प्रश्न छ, कुन भाषालाई ताजपुरी भाषा पनि भनिन्छ? यसको उत्तर हो राजवंशी। 22औं प्रश्न रहेको छ, आर्थिक वर्ष 2081-82 को बजेट मार्फत सरकारले कुन प्रदेशलाई सूचना प्रविधि हबका रूपमा विकास गर्ने घोषणा गरेको छ? यसको उत्तर हो बागमती प्रदेश। सरकारले सातै प्रदेशलाई विशिष्टीकृत आर्थिक केन्द्र बनाउने घोषणा गरेको छ। कोशी उद्योग हब, मधेस कृषि हब, बागमती सूचना प्रविधि हब, गण्डकी पर्यटन हब, लुम्बिनी साना तथा मझौला उद्यम हब, कर्णाली जडीबुटी हब र सुदूरपश्चिम प्रदेशलाई धार्मिक पर्यटन हब केन्द्रका रूपमा विकास गर्ने घोषणा गरेको।